दुई सन्तान ईश्वरको वरदान भन्थे, तर होइन रहेछ। वसन्तको पालुवामा सुन्दर फुलहरू ढक्कमक्क फुल्न त कता हो कता एक्कासी शिशिरको खडेरी झैँ उजाड भएको छ। सोच्दै नसोचेको आँधीबेरी तुफान आएको छ। दर्शकवृन्द, यो सानो झुपडीमा एक्लै बस्ने दुई बच्चाहरूलाई सहयोगी महानुभावहरूले केही सहयोग रकम पठाउनु भएको थियो। सहयोग रकम लिएर जाँदै थियौँ। आज पनि ती बच्चाहरू त्यही घरमा बुबा आमालाई कुर्दै बसेका थिए। हामी ती बच्चाहरूसँग गफगाफ गर्दै थियौँ। उताबाट एकजना व्यक्ति सरासर आए। ती बच्चाहरूलाई अँगालो हाल्दै रुन थाले। ती व्यक्ति साना साना नानीहरूको बुबा रहेछन्। दायाँ बायाँ कतै नहेरिकन बच्चाहरूलाई अँगालो हालेर एकहोरो भुइँमा हेरी डाको छोडेर रोइरहे। अहिले बोल्न पनि सकेकी छैन, होस गुमेको छ। पैसा नभएकै कारण हस्पिटलबाट डिस्चार्ज गरी निकालेर ल्याएँ। अब मैले के गर्ने? श्रीमतीलाई कसरी बचाउने? सम्पत्तिको नाउँमा यो मेरो शरीर बाहेक केही छैन, म के गरौँ भन्दै भक्कानिँदै रोए। उहाँको त्यो कुरा सुनिसकेपछि हामी पनि निशब्द भयौँ। उहाँहरूको वास्तविक कथा यसरी सुरु हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, आज पनि हामी झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। हामीले केही समय अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। यी सानो नानीहरू यो घरमा बस्दै आएका थिए। उनका बुवा आमा दुवैजना हस्पिटलमा थिए, तर आज उनका बुवा आमा हस्पिटलबाट बिदा भएर आएको छ। उनको आमालाई पाठेघरमा क्यान्सर भएको रहेछ। उनको बुवाले किन यति चाँडै निकालेर ल्याए त? म उहाँको बुवासँगै सोध्न चाहन्छु। नमस्कार सर, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो खगेन्द्र तामाङ हो।
खगेन्द्र तामाङ।
हजुर।
श्रीमतीलाई त हस्पिटलबाट लिएर आउनु भएछ नि तपाईँले,
हजुर, आज लिएर आएको।
किन, के भनेर डाक्टरले चाहिँ?
डक्टरले अब अपरेसन गर्नुपर्छ, अपरेसन गर्नलाई पैसा डिपोजिट गर्नुपर्छ भन्नुभयो होइन। मसँग चाहिँ त्यो भएन, अनि उहाँले डिस्चार्ज गरिदिनु भयो, अनि लिएर आएको।
पैसा नभएर पो फिर्ता लिएर आउनुभएको?
हजुर, अलिअलि भएको पैसा पनि सिद्धिएको, अनि त्यस पछाडि लिएर आएको।
कति लाग्छ भने अपरेसन गर्न चाहिँ?
अपरेसन गर्न लगभग 20 लाख जस्तो लाग्छ भन्नुभएको छ डक्टरले।
20 लाख।
हजुर।
केमा, के तपाईँको के क्यान्सर भएको अरे तपाईँको श्रीमतीको? केमा?
पाठेघरमा क्यान्सर।
पाठेघरमा?
हजुर, अनि त्यस पछाडि माथि मृगौलो पनि त्यसको असरले माथि ड्यामेज भएको।
ए, पाठेघरमा क्यान्सर भयो, त्यसको असरले गर्दा मृगौला पनि ड्यामेज भएको, दुइटै किडनी ड्यामेज भइसक्यो कि?
हजुर। हजुर, दुइटै नै।
त्यो पो हो मेन समस्या त। कति दिन बस्नुभयो तपाईँ हस्पिटल?
लगभग 13-14 दिन बसियो।
13-14 दिन बस्नुभयो है।
हजुर।
13-14 दिनसम्म तपाईँ हस्पिटल बस्दा नानीहरू यहाँ कसरी बसेका छन्, कुन अवस्थाले बसेका छन्, तपाईँलाई केही वास्तै भएन?
वास्ता भएन, म त बिरामी, सिर्फ बिरामी हेर्थेँ होइन, बिरामी त्यता चिन्ता थियो मलाई, छोराछोरी त यतै राखेरै गएको होइन घरमै, अनि अरू सालीहरूले जेठानीहरूले हेरिदिनु भएछ।
हजुर, तैपनि त नि तपाईँको जेठानले हिजो भन्नुभयो होइन, नानीहरू दिनमा एकचोटि जसरी पनि आउने घरमा होइन, बिहान उठ्ने बित्तिकै आमा बुवा कतिखेर आउने, कतिखेर आउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो अरे है।
हजुर, त्यस्तै गर्थ्यो अरे, बिहान आउँथ्यो अरे, बेलुका आउँथ्यो अरे, अनि मेरो मम्मी कहिले आउनुहुन्छ अरे भनेर सोध्थ्यो अरे त्यो आँसुहरूलाई होइन, सानीमाहरूलाई त्यस्तो गर्थ्यो अरे नानीहरू।
अहिले तपाईँको श्रीमती कहाँनिर हुनुहुन्छ?
माथि राखेको छ, दाजुकोमा राखेको छ।
हजुर, दाजुकोमा?
हजुर।
दाजुकोमा भन्नु उहाँकोमा हो क्या?
हजुर, उहाँकोमा।
तपाईँकोमा हो?
हजुर, मेरोमा राखेको छ।
अब यहाँ घर यस्तो छ।
फेरि असिना पानीले नि घर पनि भत्काइदियो, पानीहरू पर्छ, यहाँ मान्छे बस्ने ठाउँ पनि छैन है। यस्तो छ अब घरको हालत। अनि हेर्ने मान्छे पनि आउँछ, बस्ने ठाउँ पनि छैन, केही छैन। त्यसैले गर्दाखेरि माथि नै मेरोमा चाहिँ राखेको हो।
ए, तपाईँको बहिनी,
हजुर, मेरो बहिनी, आफ्नै बहिनी हो, ठुली बहिनी।
ठुली बहिनी हो।
हजुर।
दर्शकवृन्द, यो घरका आमा बुवा, उहाँ चाहिँ श्रीमान श्रीमती र यी सानो नानीहरूको चाहिँ आमा बुवा, गरेर खान्छु भनेर 10 नङ्ग्रा खियाएर गरेर खान्छु भन्ने हिम्मतले यो सानो घरमा बस्दै आउनुभएको थियो। यो घर तपाईँको आफ्नै हो?
होइन, अध्या गरेर बसेको, अर्कैको।
ए, अध्याप हो?
हजुर।
ए, यो घर पनि अर्कैको हो?
अरूकै हो, मेरो होइन।
तपाईँको घरमा त खानको लागि चामल, ओढ्ने ओछ्याउने केही पनि देखिएन त।
छैन, म पहिला बाहिर काम गर्थेँ, त्यो कमाएर ल्याउँथेँ अनि खुवाउँथेँ, अहिले त त्यो छैन केही पनि।
के काम गर्नुहुन्थ्यो?
यस्तै अब ट्र्याक्टरतिर त्यस्तै काम गर्थेँ।
ए, ट्र्याक्टरको ढुङ्गा मुढा, कहिले कुल्ली कामहरू।
हजुर, त्यस्तै काम। हजुर, कुल्ली कामहरू गर्थेँ।
अनि अहिले एक्कासी तपाईँको श्रीमती चाहिँ अब एक्कासी यस्तो ठुलो उयो भयो होइन, बिरामी भयो।
हजुर।
सुरुमा न्यु चाहिँ कसरी भयो उहाँको यो चाहिँ?
न्युज चाहिँ पहिला अलिअलि ब्लड जान्थ्यो होइन, अनि ब्लड जान्थ्यो, अनि उता दमकतिर लगेर भिडियो एक्सरे पनि गराइयो उहाँ, अनि डक्टरले चाहिँ भन्नुभयो यहाँ ब्लड जमेको, औषधि खानु यसले सुकाउँछ भन्नुहुन्थ्यो होइन।
हजुर
अनि फेरि बोलाउनु भएको थियो, अनि त्यस्तै औषधि थपिदिनु भयो होइन।
हजुर,
अनि त्यस पछाडि चाहिँ ब्लड धेरै जान थाल्यो, अनि पेट पनि दुख्न थाल्यो, अनि फेरि चेक गरेको, अनि क्यान्सर भनिदिनु भयो होइन। अनि त्यस पछाडि दमक म सक्दिनँ भन्नुभयो, त्यहाँदेखि उता बिएनसी हस्पिटलमा लग्यौँ होइन, बिर्तामोडमा।
बिर्तामोड। हजुर।
अनि त्यो 12-13 दिन राख्यो, पैसा पनि सिद्धियो, अपरेसन गर्ने बेलामा पैसा छैन, अनि डिस्चार्ज गरेर लिएर आएको आज।
ए, पैसा नभएर चाहिँ डिस्चार्ज गरेर लिएर आउनुभयो।
हजुर, पैसा नभएर चाहिँ।
अब कहिले लाने हस्पिटल चाहिँ फेरि?
अब पैसा अब अलिकति खोजेर कहाँ के गरेर हुन्छ होइन। अब लाने लान चाहिँ
मान्छेको ज्यान त जोगाउनु पर्यो होइन।
नानीहरू सानै छ यो भित्रै।
भित्र पाठेघरमै क्यान्सर भएको।
हजुर, भित्रै क्यान्सर भएको छ भन्नुभएको छ। हजुर, नानी भेट्न आएको माथि रहन्छ अनि पक्कै पनि यही हाम्रै घरमा छ भनेर म चाहिँ आएको यता, यहीँ रहेछन् नानीहरू पनि।
अब कमाउने मान्छे उहाँ एकजना छ, बिरामी रोग्नै पर्यो हस्पिटलमा, नानीहरू यहाँ बिजोग थियो। अब हस्पिटलबाट श्रीमतीलाई पनि लिएर आइसक्नु भएको छ उहाँले, पैसा नभएर उहाँले हस्पिटलबाट निकालेर लिएर आउनुभयो। अहिले तपाईँको श्रीमती मृत्युको मुखमा बसिराख्नु भएको छ।
हजुर हजुर, मृत्युकै मुखमा छ अहिले।
अब यी नानीहरूले त अब आमा त पर्खिराखेको छ नि त, अब के भन्ने, हिजोसम्म त थाहा थिएन आमा चाहिँ यो खालको रोगले बिरामी भएको छ भन्ने कुरो त है।
हजुर, थाहा थिएन, नानीहरूले केही पनि थाहा थिएन।
कतिखेर उसको सास जान्छ टुङ्गो छैन
हजुर, टुङ्गो टुङ्गो छैन। नानीहरू सानो छ, मृत्युको मुखमा छ, बाँच्छ बाँच्दैन त्यो थाहा छैन। उपचार भयो भने हुन्छ, हुन सक्थ्यो, डक्टरले पनि उपचार गर्दाखेरि हुन्छ भन्नुभएको थियो।
हुन्छ भन्नुभएको छ है
रकम चाहिँ धेरै ठुलो चाहिन्छ, 20 लाख जस्तो चाहिन्छ भन्नुभएको छ।
अपरेसन गर्दाखेरि।
हजुर, अपरेसन गर्नु।
दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको यी सानो नानीहरूको आमालाई बचाइदिनु होला। यी सानो नानीहरू यो घरमा बसिराखेका थिए, अहिले बुवा आयो, सरक्कै बुवा आउने बित्तिकै दुवै नानीलाई च्यापेर घन्टौँसम्म यी बुवा रोइराखे, उहाँको आँसु झरिराख्यो, उहाँ बोल्न पनि सक्नु भएन, केही बोल्न सक्नु भएन, बस रोइराखे, उहाँको आँसु झरिराख्यो, बोल्ने शब्दहरू छैन त्यहाँ, केही कसरी सम्झाउँ नानीहरूलाई, त्यहाँ कुनै ठाउँ छैन, के शब्दले बोलाउँ, त्यो कुनै शब्दहरू नै छैन। एकदम निशब्द तरिकाले डाको छोडेर बुवा रोइरहेको दृश्य तपाईँलाई हामीले देखाइसकेका छौँ दर्शकवृन्द। र उहाँको श्रीमती हस्पिटलबाट उहाँले पैसा नभएर निकालेर ल्याइसक्नु भएको छ। अब पैसा छ त उपचार गर्न लैजाउँ, पैसै छैन, हस्पिटलमा राखेर नि कसरी के गरिराख्ने, एकदमै अप्ठ्यारो अवस्था छ। तपाईँ के भन्न चाहनुहुन्छ अब यसरी सहयोग गर्नुहुने होइन? आज मलाई थोरै हिजोको भिडियोले हेरेर होइन, नानीहरूको लागि लुगा कपडा किनिदिनु, खानेकुराहरू किनिदिनु अनि थोरै पैसा चाहिँ तुरुन्तै चाहिँ उहाँहरूलाई खाना बस्नको लागि चाहिँ पैसाहरू चाहिँ सहयोग लगेर गइदिनु होला भनेर म आज आएको हो होइन। के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, सहयोग गरिदिनु भएकोमा। सबै यो हाम्रो युट्युब च्यानल हेर्नेहरूले सबैले साथीहरूले अब दाजुभाइ दिदीबहिनीहरू होइन, विश्वभरि बस्ने साथीभाइहरूले चाहिँ अलिकति सहयोग गर्दैदेखि हाम्रो बहिनीको उपचार हुने थियो होइन। अब सर्वप्रथम त्यो पैसाको कारणले गर्दाखेरि नभएको कारणले गर्दाखेरि हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु परेको छ। पैसा भएदेखि त अब अपरेसन गर्दाखेरि भइ नै हाल्थ्यो, तर 20 लाख भनेको त लागि त अब 20 लाखको कुरो छोडिदिउँ, 2000 मात्रै 2000 मात्रै भनेको पनि कहाँ कहाँ कति ठुलो नहुनेको लागि, र 20-20 लाख भन्दाखेरि त त्यो एउटा सपनै जस्तो हुन्छ हामीलाई त होइन, मलाई त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि पैसा नभएको कारणले गर्दा अब त्यतिकै अब ज्यान गुम्ने हो कि अब सक्दो अब साथीहरूले सहयोग गरेर चाहिँ कुनै दाजुभाइ दिदीबहिनी विश्वभरि बस्नेहरूले होइन सहयोग गर्दैदेखि चाहिँ अब हाम्रो बहिनीको उपकार लागु हुने थियो, यो भाँडा भान्जीहरूको बिजोग पनि हुने थिएन भन्ने हामी चाहिँ ठुलो आशा राखेको छौँ। साथीहरूले सबैजनाले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने म पुनः अनुरोध गर्छु होइन।
पक्कै पनि दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। पैसा सहयोग भनेको पैसा मात्रै होइन, तपाईँले सेयर गर्नुभयो भने पनि त्यो पनि ठुलो सहयोग हुनेछ।
घरहरू तपाईँले देखिहाल्नु नै भयो होइन।
यी नानीहरू चाहिँ बिहानै आएको यता?
बिहान एउटा बिहानै आउँछ यहीँनिर, नजानु भन्दाखेरि पनि होइन भागेर भने मम्मीहरू भए आउँछ भनेर यहीँ आएर बसिहाल्छ क्या उनीहरू, मान्नै मान्दैन, माथि खानासाना खान्छ अनि मम्मी तल आयो होला भनेर दिदीभाइ नै मिलेर आइहाल्छ त तल।
अब उहाँको आमा अहिले त्यहाँ माथि बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ। उहाँको आमाको पाठेघरमा क्यान्सर भएको छ। त्यो क्यान्सर भएको कारणले गर्दा किडनी पनि ड्यामेज भयो।
ड्यामेज पनि भइसकेको छ, किडनी पनि ड्यामेज हुँदैछ, भरिसक सक्दो छिटो तिमीहरूले उपचार गर्नु भनेर सल्लाह दिइराख्नु भएको छ डक्टरहरूले होइन। अब गर्नु त गर्ने नि, सबैभन्दा ठुलो पैसा छैन, पैसा नभएपछि कसरी गर्ने त भनेपछि तपाईँहरूले पैसा खोजेर ल्याउनुहोस् अनि तपाईँको बिमारी चाँडो लिएर आउनुहोस् भनेर सल्लाह चाहिँ दिनुभएको छ।
त्यो हस्पिटलको त्यो डकुमेन्टमा पनि त केहीहरू लेख्नु भएको होला नि त होइन?
त्यो
एक्सरेहरू सबै गर्नुभयो?
गर्नु गरेको छ, सबै छ डकुमेन्टमा।
त्यो
लेखेको त छ सबै होइन, तर अब हामीलाई त्यो डक्टर अक्षरले खासै पढ्नुलाई अब क्लियर आउँदैन, तर डक्टर
डकुमेन्टमा पक्कै पनि त उहाँहरूले भन्नुभएको होला नि त क्यान्सरै क्यान्सर।
क्यान्सरै हो, क्यान्सरै हो, तपाईँहरूले भरिसक्यो छिटो चाँडै गर्नुभयो भनेदेखि राम्रो हुन्छ, जति चाँडो गर्नुभयो त्यति नै राम्रो हुन्छ, जति ढिलो गर्नुभयो त्यति नै अन्तिम उसमा जान्छ भनेर भन्नुभएको छ डक्टरले। तर अब त्यति भने पनि के गर्नु, पैसा त चाहियो, आजै गर्दा हुन्थ्यो, तर पैसा नभएको कारणले गर्दाखेरि निकालेर ल्याउनु परेको छ, के गर्ने अब।
यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हस्पिटलबाट यति ठुलो फाइल यहाँबाट देखाइएको छ है। अब यहाँनिर चाहिँ के छ भने रेकर्ड फाइलमा फुलमाया तामाङ, तपाईँको श्रीमतीको नाम हो फुलमाया तामाङ है।
हजुर, हजुर
यहाँबाट चाहिँ यो क्यान्सर भनेर चाहिँ यो एक्सरेहरू पनि गरेको रहेछ है। यो पाठेघरको एक्सरे गरे हो?
हजुर।
ए यो हेर्नु ल, यहाँनिर यो पाठेघरको एक्सरे गरेको रहेछ। यो यहाँ हेर्नु देखिन्छ, यहाँ हेर्नु ल, यो पाठेघरको एक्सरे गरेर एउटा दुईवटा तिनवटा यहाँ पाठेघरको एक्सरे गरेको रहेछ। यहाँनिर अब डक्टरले चाहिँ क्यान्सर, पाठेघरमा क्यान्सर भएको छ भनेर चाहिँ चाँडोभन्दा चाँडो उपचार गर्नु भनेर चाहिँ सल्लाह दिएर आज उहाँहरूले आफ्नो श्रीमतीलाई चाहिँ घरमा लिएर आउनुभएछ है। अब उपचार त गर्ने नि चाँडोभन्दा चाँडो, पैसै छैन कहाँबाट गर्ने।
के के भन्नुभयो यो फाइल दिँदा चाहिँ डाक्टरले?
यो फाइल दिँदाखेरि अब पैसा जम्मा गर्नु अनि उपचार हुन्छ भन्नुभयो। हामीसँग पैसा थिएन अनि श्रीमती फर्काएर ल्यायौँ पैसा नपाएको कारणले गर्दाखेरि।
हजुर, के के रोग लाग्यो, यस्तो केही खानेकुराहरू बार्नु यताउति नभए निको पनि हुनसक्छ भन्ने केही उपाय केही दिनु भएन?
खानेकुराहरू त्यो अब चिसोहरू नखानु अथवा के के नखानु भन्दै हुनुहुन्थ्यो। मैले
उहाँको श्रीमतीको यो बीएमसी हस्पिटलले दिनुभएको हो। कसले सहयोग गर्नुभयो भन्ने विषयमा पक्कै पनि म जानकारी गराउनेछौँ र कहाँ कहाँबाट कति कति सहयोग रकम उठ्यो त्यो पनि म भिडियोमा जानकारी गराउनेछु। र अहिले तत्कालै चाहिँ ती सहयोगी मन, ती दाजुभाइहरूले पठाउनु भएको रकम लिएर तत्काल यहाँ नानीहरूलाई लुगा कपडा र खानेकुराहरू चाहिँ किनिदिनु है भनेर चाहिँ उहाँहरूले मलाई भनिसके पश्चात म आज तत्काल आएको हुँ। र बाँकी पैसाहरू धेरैले चाहिँ मलाई नाम टिपाउनु भएको छ, मैले चाहिँ भोलि पर्सिसम्ममा हालिदिन्छु लगाइदिन्छु भनेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिनुभएको छ। र आज चाहिँ तत्काल थोरै रकम मैले लिएर आएको छु। म यो थोरै पैसा चाहिँ दिन चाहन्छु, 25,000 छ होइन। यति पैसाले चाहिँ है आफ्नो श्रीमतीलाई त्यहाँ को चाहिँ अब अलिकति पोसिलो खानेकुराहरू होइन, स्याउ केराहरू के कसो हुन्छ र तपाईँले पनि घरमा चामल सामल के कसो हुन्छ होइन, खानको लागि दिँदै गर्नुहोला होइन, नानीहरूको लागि होइन गर्दै गर्नुहोला। बाँकी सहयोग रकम तपाईँको श्रीमतीको लागि धेरैले मलाई फोन गर्नुभएको छ, पक्कै पनि भोलि अथवा पर्सिसम्ममा त्यो सहयोग रकमहरू आइसक्नेछ होइन। र धेरैले मलाई फोन गर्नुभएको छ र कतिपय मेरो धेरै फोन आएको कारणले गर्दा मैले उठाउन नभ्याउला, त्यो भएको कारणले हजुर आफैले तपाईँको आफ्नो फोन नम्बर पनि भनिदिनु होला कि भोलि गएर सहयोगी मन ती सहयोगी हातहरूले डाइरेक्ट तपाईँलाई पनि फोन गर्न सक्नुहुनेछ होइन।
हजुर
फोन गरिसकेपछि उहाँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ है। तपाईँको नम्बर कति हो?
मेरो 9827994967।
हजुर हजुर, त्यो नम्बरमा तपाईँको वाट्सएप इमो केही छ?
छैन, चलाएको छैन कि।
सहयोग रकम पठाउनु हुने ती सहयोगी हात, ती सहयोगी मनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गर्नुहुने ती सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो सहयोग रकम कसले पठायो, कहाँदेखि आयो भन्ने विषयमा म पक्कै पनि जानकारी गराउनेछु। कति भन्नुभयो नम्बर?
मेरो नम्बर 9814923501 रहेछ।
तपाईँको नाम के भन्नुभयो?
यसमा मेरो मनोज तामाङ हो।
मनोज तामाङ होइन।
हजुर, यसमा चाहिँ इमो पनि छ।
तपाईँको बहिनी चाहिँ बिरामी होइन, तपाईँको चाहिँ श्रीमती
हजुर, मेरो बहिनी बिमारी हो।
श्रीमती हजुर।
होइन, के नाम पो भन्नुभयो तपाईँको?
मेरो खगेन्द्र तामाङ हो।
खगेन्द्र तामाङ होइन। छोराको नाम हिमाल तामाङ, मलाई राम्रोसँग थाहा छ, हिजो मात्रै नानीहरूसँग बोलेको थिएँ, यही घरभित्र मैले चाहिँ नानीहरूसँग कुरा गरेको थिएँ। र यो अनु तामाङ उहाँको छोरी होइन, तपाईँको छोरी।
हजुर।
र ती नानीहरूलाई थाहा छैन मेरो आमा कुन स्थितिमा छ होइन, यो मेरो आमालाई कस्तो खालको रोग लागेको छ होइन, मेरो आमा बाँच्न सक्छ सक्दैन, नानीहरूलाई केही थाहा छैन है, केही थाहा छैन होइन।
थाहा छैन, केही पनि थाहा छैन।
यत्रो दिनसम्म बाउ आमा कहाँ गएको थिए त्यो पनि थाहा छैन होइन।
थाहा छैन, थाहा छैन।
तर यथार्थ कुरा के छ भने उहाँको आमा बाँच्न नबाँच्ला त्यो टुङ्गो छैन। तपाईँले माया मारेर ल्याएको?
हजुर, माया मारेर ल्याएको मैले। अब आर्थिक अवस्था नभएपछि के गर्नु, त्यसै फ्रीमा उपचार हुँदैन होइन, त्यसै कारणले अब पैसा नभएपछि मैले फर्काएर लिएर आएको।
हजुर, पैसा नभएपछि अब माया मारेर लिएर आउनुभएको है।
हजुर
कस्तो जमाना, पैसा छैन, उहाँले आफ्नो श्रीमती माया मारेर फर्काएर लिएर आइसक्नु भएको छ हस्पिटलबाट। अब सायद सहयोग रकम उठ्यो भने तपाईँले आफ्नो श्रीमतीलाई होइन उपचार गर्नको लागि लिएर जान सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तत्काल उहाँको चाहिँ अब अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर, अपरेसन गर्नुपर्ने हुन्छ।
ल हुन्छ, यो राख्दै गर्नु होला होइन। बाँकी उठेको सहयोग रकमहरू होइन म उहाँहरूले पठाउने बित्तिकै म तपाईँलाई पनि फोन गरेर भनिहाल्नेछु, यति पैसा आएको छ, म तपाईँलाई त्यतिखेर फेरि म तपाईँलाई भेट्न आउनेछु है। ल यो राखिराख्नु त, ल हस्, धन्यवाद छ है।
हुन्छ, हस्।
साथै उहाँको आमा किडनी फेल साथै पाठेघरमा क्यान्सर भएको रहेछ। त्यो उपचारको लागि 20 लाख रुपैयाँ लाग्ने भइसकेपछि 20 लाख रुपैयाँ कहाँबाट ल्याउने, कुन ठाउँबाट ल्याउने, मसँग पैसा पनि छैन भनेर उहाँको बुबा भक्कानिँदै रोएको दृश्य योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला। साथै यो भिडियो हेरेर हामीलाई कुन कुन ठाउँबाट सहयोग गर्नुभयो र कति सहयोग गर्नुभयो त्यो पनि हामी तपाईँहरूलाई स्पष्ट जानकारी गराउने नै छौँ।